र हामी वैदिक विधिबाट बन्ने जनै बनाउँदैछौँ। हाम्रो गणेश प्रसाद भट्टराईजी, वंश नम्बर 24, कनकाई 3, सुरुङ्गा टप्पु चोकमा। अलिक अँध्यारो अँध्यारो देखियो, यताबाट उज्यालो देखिँदैन
ब्राइडल ब्राइडल भन्नु न।
है। ए यसको
सानो।
मलाई बनाउनै आउँदैन। यताबाट राम्रो देखिन्छ है। ल हेर्नुहोस् है, तपाईँले पनि सिक्नुहुन्छ है बनाउन, यो सिक्नुपर्छ, यो पुस्तान्तरण हो क्या। हामीले बनायौँ भने हाम्रा छोरा नातिले बनाउँछन्। गणेशजी, यो बनाउनु कतिको सजिलो छ?
यसलाई जान्दाखेरि सजिलै छ। पहिला यो धागो सङ्लिनुपर्छ, सङ्लेर यसलाई बाट्नुपर्छ। मकैको घोगामा चाहिँ एउटा बाँसको लगाएर अनि त्यसलाई चाहिँ हामीहरूले जम्मा तिन तिन डोरा 6 पाक लगाउँछौँ। 6 चौको
24
होइन, 9 छक्का 54, 54 डोराको हुन्छ।
54।
अनि यसरी हामीहरूले घोगा पारिसकेपछि यसरी हामी सङ्लिन्छौँ। यसलाई चाहिँ हामी सङ्लिने भन्छौँ। यसरी सङ्लेपछि हाम्रो चाहिँ जनै अब एकछिनमा तयारी हुन लागेको छ। यो हाम्रो चाहिँ जनैको काँचो धागो, प्युर काँचो धागोबाट बनेको जनै हो यो। यसरी हामी यसरी सङ्लेपछि अब यो सङ्लेर तयारी भएपछि हामी यसलाई यसो गर्छौँ। यो सिको बरु चुडिएर जान्छ, यसलाई खुस्काउन हामी सक्दैनौँ। र हाम्रो फेरि अर्को पनि सिको बन्दैछ। सिको कस्तो तरिकाले राम्रो देखिएन त, हामीले देख्न पायौँ त भन्ने हजुरहरूको चाहिँ गुनासो हुनसक्छ। त्यनाले
ल हेर्नुहोस्, वैदिक, ल हेर्नुहोस्।
यो हेर्नुहोस्, यसरी अब हामीहरू यसरी यसो गरेपछि यी सिको बनियो। यहाँ हेर्नु होला। अब त्यस्तै गरेर हामीहरू चाहिँ डोडा जनाइ गरेर यसरी तयारी गऱ्यौँ, तयारी भयो।
ए
हेर्नुहोस्, तयारी भयो है हाम्रो। एक जोर भन्छ यसलाई। ल
ल उहाँ वेदमायाजी उहाँबाट हेर्दै हुन्छ आफ्नो श्रीमानले जनै बनाएको। ल हामी चाहिँ यसलाई चाहिँ फेसबुकमा अनि तपाईँ युट्युब च्यानलमा पनि हाल्छौँ हामीले। र तपाईँले युट्युब च्यानल हेरेर वैदिक जनै कस्तो लाग्यो, यो हाते जनै बनाएको, तपाईँले आफ्नो अनुभव सेयर कमेन्ट गर्न नबिर्सिनु होला।
यसको कबासको।
यो चाहिँ नि एकदम।